दर्शकतिर हामी धरानको यो माछाबौडीमा छौँ। युनिसा मोबाइल सेन्टरभित्र चाहिँ आज आमा छोरीलाई नै छुरी प्रहार गरेर चाहिँ हत्या गरिएको भन्ने हामीले जानकारी पाएका छौँ र अहिले प्रहरीले चाहिँ यहाँ अनुसन्धान गरिरहेको अवस्था छ र छुरी हानिसकेको बिरामी जो चाहिँ घाइते चाहिँ हस्पिटल लगेको भन्ने कुरा आएको छ। उहाँलाई चाहिँ सिकिस्त हुनुहुन्छ भन्ने कुरा आयो। अहिले हामी ठ्याक्कै यो धरान सायद यो 2 नम्बरको चाहिँ हामी अहिले यो माछाभौडीमा छौँ, धरान 3को माछाभौडीमा छौँ, सदन रोडमा छौँ अहिले हामी। यो युनिसा मोबाइल सेन्टरभित्र चाहिँ बसिरहने दोकानेलाई चाहिँ छुरी प्रहार भएको भन्ने जानकारी आएको छ र उहाँलाई छुरा प्रहार भएर चाहिँ आमा र छोरीलाई दुवैजनालाई चाहिँ मार्ने प्रयास भएको भन्ने जानकारी हाम्रो आएको छ। यतिखेर हामी धरान 3को यो माछाभौडीमा छौँ। त्यसरी एउटा अत्यन्त चाहिँ एउटा दुःखद एउटा घटना घटेको छ। मोबाइल पसलभित्र चाहिँ आएर छुरा प्रहार गरिएको चाहिँ एउटा घटना धरानमा चाहिँ घटेको छ। अहिले निकै बाक्लो उपस्थिति हामीले यहाँ देखिरहेका छौँ यतिखेर।
कोही नभएर आएको के तपाईँ प्रतिज्ञा अहिले केटाहरू सबैजना यसै होइन, जति एकजना भएको छ भाइ पनि उहाँलाई पनि समात्दाखेरि अर्को एकजना भनेको कहाँ गयो त्यो भाइ? भाइ कहाँ नाम के भाइ?
छुरा प्रहार भएको छ। यहाँ चाहिँ आज यो युनिसा मोबाइल सेन्टरभित्र चाहिँ यसरी चाहिँ छुरा प्रहार भएको छ। चाहिँ पसलभित्र बस्ने आमा छोरीलाई छुरा प्रहार भएको र उहाँहरू एकदमै सिकिस्त घाइते भएको भन्ने कुरा जानकारी आएको छ। अहिले हामी यहाँ छौँ।
छोरी
अहिले हामी धरान 3को यो माछाबौडीमा छौँ। अहिले केही समय अगाडि मात्र यो मोबाइलभित्र चाहिँ मोबाइल पसलभित्र बस्ने आमा छोरीलाई चाहिँ छुरा प्रहार भएको भन्ने जानकारी आएको छ र वास्तवमा कसले छुरा हानेको हो भन्ने कुरा आउन बाँकी छ। हामी सत्यतथ्य कुराहरू पक्कै पनि प्रहरी प्रशासनले अनुसन्धान गरे पछाडि ती कुराहरू आउने नै छ र हामीले पनि यहाँका चाहिँ प्रत्यक्षदर्शी अथवा यहाँको स्थानीयहरूलाई पनि हामी केही यो विषयमा सम्झेर सोध्ने प्रयास हामी गर्नेछौँ। अहिले।
युनिसा मोबाइल सेन्टरभित्र चाहिँ आज आमा छोरीलाई चाहिँ एक्कासी चाहिँ छुरा प्रहार भएको भन्ने चाहिँ एउटा घटना घटेको छ र घटनाको चाहिँ सत्य तथ्य कुराहरू के हो, प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ र हामी अब यहाँको स्थानीयवासी सम्बन्धित व्यक्तिको चाहिँ आफन्तजनसँग पनि केही कुराहरू सोध्ने प्रयास गर्नेछौँ। अहिले प्रहरीले मुचुल्का उठाउने कामहरू गरिरहनु भएको छ र जो चाहिँ छुरा प्रहार जसलाई भएको छ उहाँलाई चाहिँ हस्पिटल लगेको र उहाँको चाहिँ अवस्था निकै सिकिस्त एकदमै चाहिँ नाजुक छ भन्ने कुरा हामीले जानकारी पाएअनुसार चाहिँ अहिले हामी यो घटनास्थलभन्दा बाहिर छौँ र अहिले प्रहरीद्वारा चाहिँ घटनाको अनुसन्धान गरिरहनु भएको छ र ढोकामा चाहिँ एकदमै ब्लडै ब्लड चाहिँ देखिएको छ, अत्यन्त चाहिँ रक्ताम्य चाहिँ भएको छ। त्यहाँभित्रको त्यो अवस्थाहरू हामी त्यो देखिरहेका छौँ र यो सेन्टर मोबाइल सेन्टरभित्र चाहिँ सिसाहरू फुटाएको छ, भित्रपट्टि चाहिँ टेबलमा रहेको सिसाहरू फुटेको हामीले देखेका छौँ। र यसरी अहिले प्रहरीद्वारा अनुसन्धानहरू अहिले गरिने क्रम अहिले जारी छ। दर्शक, यो धरान 3 माछाभौरीको आज दिउँसो 1 बजेको घटना हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र एउटा शान्ति सुरक्षालाई पनि चुनौती दिँदै अहिले यो किसिमको घटना धरानमा घट्न थालेको छ। वास्तवमा शान्ति सुरक्षा प्रहरी प्रशासनलाई चाहिँ चुनौती दिएको हो भन्ने कुरा हामी घटनाबाट चाहिँ बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि वास्तवमा घटना किन घट्यो त, कसरी चाहिँ छुरा प्रहार भयो भन्ने विषयमा चाहिँ हामी पक्कै पनि चाहिँ जो घटनामा पर्नु भएको छ उहाँको आफन्तहरूसँग चाहिँ ती कुराहरू सोध्ने चाहिँ पक्कै पनि हामी कोसिस गर्नेछौँ। अहिले हामी यो युनिसा मोबाइल सेन्टरमा चाहिँ अहिले आइपुगेका छौँ र अहिले केही समय अगाडि 1 बजीतिर चाहिँ यहाँ छुरा प्रहार भएको छ। दिदी, यो घटना कतिखेर घटेको तपाईँलाई केही याद हो?
थाहा छैन, म भर्खर सुनेर म भर्खर आएको।
उहाँलाई चिन्नुहुन्छ तपाईँ?
मलाई बोलिरहेकै हो, सुनेकै हो।
तपाईँको चाहिँ के छ, दोकान छैन पनि?
छैन,
यो घटना कसरी घट्यो त, के छ यो विषयमा केही भन्नु थाहा भएन।
खै थाहा भएन, म पनि भर्खर थाहा पाएर आएको, म पनि थाहा छैन मलाई,
त्यो आमा र छोरीलाई नै छुरा प्रहार भएको अहिले
कोही थाहा भएन मलाई त्यो। म पनि भर्खरै आएको,
तपाईँले चाहिँ के देख्नुभयो त अहिले यसो बुझ्दाखेरि?
केही पनि देखिनँ मैले, केही देखेको छुइनँ।
के देख्नु भएन?
म भर्खर कुरा सुनेर मात्रै आइरहेको छु म।
ए भनेपछि उहाँको श्रीमान यहाँ हुनुहुन्छ हुनुहुन्न?
मलाई थाहा भएन,
उहाँ जुन घटना घट्यो के थाहा भएन है?
खै थाहा भएन, थाहा भएन।
छुरा प्रहार भएको छ यहाँ चाहिँ आज यो युनिसा मोबाइल सेन्टरभित्र चाहिँ यसरी चाहिँ छुरा प्रहार भएको छ। चाहिँ पसलभित्र बस्ने आमा छोरीलाई छुरा प्रहार भएको र उहाँहरू एकदमै सिकिस्त घाइते भएको भन्ने कुरा जानकारी आएको छ। अहिले हामी यहाँ छौँ। अहिले हामी धरान 3को यो माछाबौडीमा छौँ। अहिले केही समय अगाडि मात्र यो मोबाइलभित्र चाहिँ मोबाइल पसलभित्र बस्ने आमा छोरीलाई चाहिँ छुरा प्रहार भएको भन्ने जानकारी आएको छ र वास्तवमा कसले छुरा हानेको हो भन्ने कुरा आउन बाँकी छ। हामी सत्यतथ्य कुराहरू पक्कै पनि प्रहरी प्रशासनले अनुसन्धान गरे पछाडि ती कुराहरू आउने नै छ र हामीले पनि यहाँका चाहिँ प्रत्यक्षदर्शी अथवा यहाँको स्थानीयहरूलाई पनि हामी केही यो विषयसँग सम्बन्धित रहेर सोध्ने प्रयास हामी गर्नेछौँ। अहिले इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयका चाहिँ प्रहरी प्रमुखज्यूहरू चाहिँ अहिले यो अनुसन्धानमा अहिले उहाँहरू